माथि क्रिस्ती नाच्ने चौर, यहाँबाट भित्र चाहिँ क्रिस्ती गाउँ सुरु हुन्छ। यो चाहिँ क्रिस्तीको एन्ट्रेन्स हो। के भयो हजुर?
ठिकै हुनुहुन्छ?
लड्नु भएको? एकैछिन है, लड्नु भएको?
होइन, लडेको होइन, चप्पल खोलेको थिएँ, चप्पल चिङ्गो भएर कि।
ए त्यहाँ सुन्तला पनि देखेर म त त्यहाँ।
होइन, चप्पल त्यो साइडमा राखेको थिएँ, खसेर हो।
ए हो, ए हस्, राम्रोसित चलाउनु होला। ल पुलमा आइपुगेका छौँ। यो चाहिँ आँधी खोला पुल र यही बाटो हुँदै सतौँ जाने बाटो पनि यही हो, सतौँ चण्डीकालिका। र यो तल बगेको खोला चाहिँ आँधी खोला। हेलो एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा, मेरो युट्युब च्यानल सुदीप 360 को तर्फबाट। आज चाहिँ भाइटिकाको दिन रहेको छ र हामी दाजुभाइ मिलेर आज हामी ऱ्यान्डम राइडको लागि निक्लिँदैछौँ। ल राइड चाहिँ कहाँसम्म हुन्छ थाहा छैन, तपाईँलाई जाँदै जाँदै देखाउनेछौँ हामी। देख्न सक्नुहुन्छ आज तिहारको दिनमा चाहिँ बाटो चाहिँ खाली खाली रहेको छ। अहिले चाहिँ हामी फुस्रे खोलाको ओह्रालो झर्दैछौँ र केही पर चाहिँ अहिले फुस्रे खोला आउँछ। ल हामी फुस्रे खोलाको पुल आइपुगेका छौँ अहिले। यो चाहिँ रहेको छ फुस्रे खोलाको पुल, देख्न सक्नुहुन्छ तल फुस्रे खोला।
स्विमिङ गर्न राम्रो रहेछ खोला।
अब चाहिँ यहाँबाट दुईवटा बाटो छुट्टिन्छ। तपाईँ राइटबाट जानुभयो भने चाहिँ मट्टीखान पुगिन्छ, हामी चाहिँ लेफ्टतिर लाग्छौँ। लेफ्टबाट हुँदै हामी क्रिस्तीको डाँडा पुग्नेछौँ। र देख अनि यता यता यो बाटोलाई चाहिँ तपाईँहरू स्याङ्जा जाने सर्टकटको रूपमा पनि लिन सक्नुहुन्छ। स्याङ्जा सिद्धार्थ हाइवेभन्दा यताबाट गयो भने चाहिँ तपाईँलाई अलिकति सर्टकट पनि पर्न जान्छ। बाटो चाहिँ अलिकति अफरोड होला सायद है। अहिले चाहिँ हामी फेरि अर्को पुलमा आइपुगेका छौँ। पहिला चाहिँ यो ठाउँमा पुल बनेको थिएन, अहिले चाहिँ यहाँ चाहिँ दामी कङ्क्रिट पुल बनेको रहेछ। तल बगिरहेको चाहिँ फुस्रे खोला हो। र बाटोको अवस्था देख्न सक्नुहुन्छ। आज चाहिँ हिमाल खासै खुलेको छैन, बादलले बादल लागेको छ।
तर मौसम चाहिँ एकदमै राम्रो छ आज, घाम लागिरहेको छ, हल्का हल्का गर्मीको फिल गराएको छ। यो क्रिस्टी जाने बाटो चाहिँ पुरै नागबेली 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 रहेको छ, घुमाउरो घुमाउरो। अगाडि सुन्दर गाउँघर देखिएको छ। यो गाउँको नाम चाहिँ दोपहरे होला है, दोपहरे हो। अब चाहिँ हामी दोपहरे आउन आउन लाग्यौँ। दोपहरे आइपुगेपछि चाहिँ दुईवटा बाटो छुट्टिन्छ। देब्रेतिर लाग्यो भने चाहिँ निर्मल पोखरीतिर गइन्छ र हामी चाहिँ दाहिने लागेर उता क्रिस्ती हुँदै तल झर्नेछौँ। ल हामी चाहिँ ठ्याक्कै दोपहरेको चोकमा आइपुग्यौँ। यताबाट देब्रे लाग्नुभयो भने चाहिँ निर्मल पोखरी, हामी चाहिँ यताबाट दाहिने लागेर उता बाटखोला निस्किनेछौँ। दोपहरे र देख्न सक्नुहुन्छ पर ब्याकग्राउन्डमा शान्ति स्तूपा अनि उता पुम्दीकोट पनि देखिएको छ। र देख्न सक्नुहुन्छ बाटोको दृश्य, बाटोको छेउछाउमा सब फुलै फुल, सुन्तला पनि फलिसकेको रहेछ यतातिर चाहिँ। पाक्ने सिजन त होइन तर सुन्तला देखिरहेको छ। र यताबाट हामी सिधा जान्छौँ। र देख्न सक्नुहुन्छ पर क्रिस्ती नाच्ने चौर पोखरा 21 मा आइपुगेका छौँ हामी। ऊ पर देखिएको बस्ती चाहिँ क्रिस्ती नाच्ने क्रिस्ती हो। यो नाच्ने चौर भन्ने उस चाहिँ अहिले भर्खरै हालसालै लेखिएको होला, नत्र पहिला आउँदाखेरि चाहिँ त्यो लेखिएको थिएन। र देख्न सक्नुहुन्छ उता ब्याकग्राउन्डमा पहाडहरू, गाउँघरहरू, यता माथि क्रिस्ती नाच्ने चौर। यहाँबाट भित्र चाहिँ क्रिस्ती गाउँ सुरु हुन्छ। यो चाहिँ क्रिस्तीको एन्ट्रेन्स हो। तल लाग्छौँ। यदि तपाईँहरू चाहिँ स्याङ्जा जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो चाहिँ मच रिकमेन्डेड है। उताको बाटो पनि राम्रो त राम्रो छ, तर यो बाटोमा चाहिँ तपाईँले वरिपरिको भ्यूहरू चाहिँ सबै प्यानोरामिक भ्यूहरू देख्न सक्नुहुन्छ। र पर देख्न सक्नुहुन्छ निर्मल पोखरीको डाँडा, फोक्सिमहरू सब देखिन्छ यताबाट। भ्यूमा चाहिँ नो कम्प्रोमाइज यो ठाउँमा चाहिँ। र अगाडि के भएको छ यता सुन्तला खस्यो कि है, के भएको हजुर?
ठिकै हुनुहुन्छ?
लड्नु भएको?
के भयो?
एकैछिन है, लड्नु भएको?
होइन, लडेको होइन, चप्पल खोलेको थिएँ, चप्पल चिङ्गो भएर कि।
ए त्यहाँ सुन्तला पनि देखेर क्या म त त्यहाँ।
ए
होइन, चप्पल त्यो साइडमा राखेको थिएँ, खसेर हो।
ए हो, ए हस्, राम्रोसित चलाउनु होला। हजुर, खासै कुनै ठुलो इन्सिडेन्ट नभएर रहेछ, किनभने यस्तो घुम्ती भएको बाटोमा चाहिँ एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ होस गरेर चलाउनु होला भनेर म चाहिँ सबैलाई सजेस्ट गर्छु। र अगाडि शिवको मन्दिर रहेछ, पर क्रिस्ती गाउँ देखिएको छ। वाह, यस्तो सुन्दर देखिएको छ क्रिस्ती गाउँ, क्रिस्ती नाच्ने चौर। अहिले चाहिँ हामी क्रिस्तीबाट करिब करिब 5 मिनटको दूरीमा यता आइपुगेका छौँ। अब केही छिनमा चाहिँ बक्रेक भन्ने ठाउँ आउँछ। माथि डाँडामा मट्टीखानको भ्यू टावर देख्न सक्नुहुन्छ। त्यो टावर चाहिँ मट्टीखान रहेको छ डाँडा माथिको। र देख्न सक्नुहुन्छ वरिपरि सब धानबारी, धानबारी नै धानबारी रहेको छ यता चाहिँ। र भ्यू चाहिँ एज युजल दामी छ। र हामी चाहिँ कहिले ओह्रालो कहिले उकालो गर्दै अगाडि बढिरहेका छौँ। र बाटो चाहिँ अहिलेसम्म राम्रो नै छ, देख्न सक्नुहुन्छ बाटो राम्रो नै छ, तर अलिकति घुमाउरो छ, अलि होस गरेर चलाउनु पर्ने हुन्छ यस्तो बाटोमा चाहिँ। र बाटोमा यस्तो सानो सानो झरना पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बक्रेक भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ एउटा सानो बस्ती रहेको छ, खासै ठुलो छैन बस्ती। ल अब हामी बक्रेक पनि कटेर अगाडि लाग्दैछौँ। र बाटोको अपडेट भन्नुपर्दा चाहिँ अहिलेसम्म राम्रो नै छ बाटो। हामी क्रिस्तीबाट यहाँसम्म आइन्जेलसम्म बाटोको अवस्था चाहिँ राम्रो नै रहेको छ। अहिले चाहिँ हामी दुई दाजुभाइ देख्न सक्नुहुन्छ, हामी दुई दाजुभाइ। अगाडि चाहिँ मेरो भाइले चलाइरहेको छ, म चाहिँ पछाडि बसिरहेको छु। र हामी अहिले कुन ठाउँमा आइपुग्यो भन्दाखेरि चाहिँ सुरौदी खोला पुलमा आइपुगेका छौँ। र यो पुल चाहिँ पहिलाको सुनेअनुसार चाहिँ हन्टेड प्लेस हो भन्थ्यो है कसैले, मलाई खासै थाहा भएन, तर मैले सुन्न चाहिँ सुनेको। र अब हामी सुरौदी खोला पुल तरिसकेपछि चाहिँ अब हामी उकालो लाग्दैछौँ। अहिलेसम्म चाहिँ हामी ओह्रालो ओह्रालो आएका थियौँ, अहिले चाहिँ उकालो सुरु भएको छ। त्यो चाहिँ सुरुदेखि अहिलेसम्म चाहिँ घुम्ती घुम्ती नै आइरहेका छौँ हामी चाहिँ। घुम्तीले चाहिँ हामीलाई छोडेको छैन। अहिले चाहिँ हामी पौवे गौडेमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ पौवे गौडे। पर परसम्म धान पाकेको रहेछ यता चाहिँ। र बाटो चाहिँ उकालो सकिसकेपछि चाहिँ अहिले पौवे गौडेबाट चाहिँ सम्म बाटो सुरु भएको छ। अब बाटखोला धेरै टाढा छैन। र यताको घरहरू देख्न सक्नुहुन्छ, ट्रेडिसनल घरहरू। अब यो घरहरू पनि लोप हुने अवस्थामा रहेको छ। अब चाहिँ अब केही वर्षपछि यो घरहरू पनि देखिन छोड्छ।
विडम्बना। गाउँघरको बाटो हिँड्दाखेरि चाहिँ बास्नै कस्तो मिठो राम्रो आउने, अर्ग्यानिक बास्ना खै अनि धान। हामी चाहिँ अझै पनि पौवे गौडेमै छौँ। यो ठाउँको नाम चाहिँ पौवे गौडे। त्यो पर परसम्म धानबारी रहेको छ। अहिले चाहिँ हामी पौवे खोला पुलमा आइपुगेका छौँ। यो पुल चाहिँ हालसालै निर्माण भएको जस्तो देखिन्छ, किनभने पहिला म आउँदा चाहिँ यो ठाउँमा पुल बनेको थिएन। त्यो होस्, पुल बन्नु राम्रो हो। यो बाटो चाहिँ म पहिला आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। र यता डेभलपमेन्टको नाममा चाहिँ पुल मात्रै बनेको रहेछ, बाटो चाहिँ जस्ताको त्यस्तै रहेछ। यो चाहिँ भेरी ब्याड। हेरौँ अब यो बाटो चाहिँ कहाँसम्म अफरोड रहेको छ, हेर्दै जाउँ। ल हो हो, हामी चाहिँ बाटोमा ढ्याङ्कुसी खेल्दै अगाडि बढिरहेका छौँ। यही बाटोले चाहिँ हामीलाई उफारेको उफारै गरेको अवस्था। र बाटो चाहिँ फेरि राम्रो बाटो सुरु भएको छ। यो बाटो पनि कहाँसम्म हो थाहा छैन। यस चाहिँ हामी शीतला माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो चाहिँ विद्यालयको चौर। यता अगाडि सरस्वती मन्दिर पनि रहेको छ। विद्यालय अगाडि सरस्वती मन्दिर, त्यो पनि ठिकै हो। पौवे गौडेको बजार सकिसकेपछि हामी चाहिँ फेरि ओह्रालो ओह्रालो अगाडि लागेका छौँ। ल बाटोको अवस्था एक फन्को घुमेर हिँड्नुपर्छ हौ। पौवे गौडेबाट अलि यता आइपुगेपछि चाहिँ हामी एकैछिन रेस्ट गर्दैछौँ। देख्न सक्नुहुन्छ यो बाटो चाहिँ भर्खरै अपग्रेड गरेको रहेछ, किनभने पहिला म आउँदा चाहिँ यो बाटो यस्तो थिएन। देख्न सक्नुहुन्छ यो पहेँलो घेरा पनि फ्रेस नै रहेको छ। यो बाटो चाहिँ अलिक ठुलो चौडा बनाएको रहेछ अहिले चाहिँ। हेरौँ यो बाटो चाहिँ कहाँसम्म बनाएको रहेछ। अहिले हामी एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि तपाईँहरूलाई देखाउँदै जानेछौँ। र यो वरिपरिको गाउँहरू हेर्नुहोस्, गाउँ चाहिँ खासै ठुलो छैन, पातलो छ, तर पनि राम्रो छ। यता चाहिँ धान काटिसकेको अवस्था रहेछ, देख्न सक्नुहुन्छ तल कतै चाहिँ धान पाकिरहेको अवस्था र कतै चाहिँ धान काटिसकेको अवस्था रहेछ यता चाहिँ।
र तपाईँहरूलाई चाहिँ म अब एकैछिनमा भेट्छु। चाहिँ हामी स्याङ्जा जिल्लाको नयाँ बजार भन्ने ठाउँमा आइपुगेका छौँ र देख्न सक्नुहुन्छ अघि हामी रेस्ट गरेको ठाउँदेखि अहिलेसम्म चाहिँ त्यहाँबाट चाहिँ बाटो अपग्रेड गरेको रहेछ। अहिले चाहिँ बाटो चाहिँ मक्खन बनेको छ। पहिलाको बाटोको तुलनामा चाहिँ अहिले एकदम चौडा चौडा बनेको रहेछ बाटो चाहिँ। वाह वाह, बाटो चाहिँ दामी, बाटो पनि दामी, वरिपरिको भ्यू पनि दामी।
अगाडिको जोडी पनि
र यता अगाडिको जोडी पनि दामी। पर डाँडामा चाहिँ बाटो खनिराखेको देखिँदो रहेछ यताबाट चाहिँ। त्यो बाटो कता जान्छ मलाई आइडिया भएन, तपाईँहरू कसैलाई आइडिया छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला। पर डाँडामा बाटो देखिँदो रहेछ। अगाडि देख्न सक्नुहुन्छ भाइ तिहारको माहौल। यता चाहिँ हल्का पहिरो गएको रहेछ। अहिले चाहिँ हामी बाटखोला बजारमा आइपुगेका छौँ, स्याङ्जा जिल्लाको बाटखोला। देख्न सक्नुहुन्छ बाटखोला बजार बाक्लै रहेको छ बाटखोला बजार चाहिँ। अब हामी बाटखोला बजारबाट आँधी खोलातिर जान्छौँ र सतौँ जाने बाटोतिर। यताबाट दाहिने चाहिँ पोखरातिर गइन्छ, हामी चाहिँ उ त्यहाँबाट सिधो जाउँ। हामी चाहिँ यता सतौँ जाने बाटोतिर आएका छौँ। यताबाट सतौँ अनि सतौँ चण्डीकालिका पुग्न सकिन्छ। बाटो पनि अहिले चाहिँ राम्रो रहेको छ त्यता जाने चाहिँ। र सतौँ बाहेक चाहिँ यताबाट दरौँ सिरोबारी पनि जान सक्नुहुन्छ। बाटो चाहिँ अलिकति अफरोड रहेको छ सिरोबारी र दरौँ जाने चाहिँ। उता पर स्याङ्जा बजार देखिरहेको छ, स्याङ्जा पुतली बजार। त्यो बजार चाहिँ पुतली बजार रहेको छ। यताको घरहरू देख्न सक्नुहुन्छ, पुराना पुराना घरहरू। हामी चाहिँ ठ्याक्कै आँधी खोला पुलमा आइपुगेका छौँ। यो चाहिँ आँधी खोला पुल र यही बाटो हुँदै सतौँ जाने बाटो पनि यही हो, सतौँ चण्डीकालिका। र यो तल बगेको खोला चाहिँ आँधी खोला, तपाईँहरूले गानामा सुन्नुभएकै होला आँधी खोला। र खोलाको पर देख्नुभएको बजार चाहिँ पुतली बजार। र हामी चाहिँ धेरै टाढा जाँदैनौँ। घरहरू अब चाहिँ हामी फेरि बाटखोलातिर फर्किँदैछौँ। अब हामी चाहिँ बाटखोला हुँदै यता सिद्धार्थ हाइवे हुँदै एक राउन्ड लगाएर फेरि पोखरातिरै फर्किनेछौँ। र हामी आउनुको मेन कारण चाहिँ यो स्याङ्जा आउने सर्टकट तपाईँहरूलाई देखाइदिउँ भनेर मात्रै हो। र तपाईँहरूले देखिहाल्नुभयो र बाटो पनि देख्नुभयो र वरिपरिको भ्यूहरू पनि देख्नुभयो। अब चाहिँ हामी खाजासाजा खान्छौँ अनि सिद्धार्थ हाइवे हुँदै भालु पहाड हुँदै पोखरातिर लाग्नेछौँ। अहिले चाहिँ हामी नागडाँडाको बजार आइपुगेका छौँ र केही अगाडि चाहिँ अन्धाअन्धी चोक आउँछ। र यो अन्धाअन्धी चोकबाट चाहिँ तपाईँ देब्रे लागेर तल जानुभयो भने चाहिँ सिरुबारी जाने बाटो कार्किनेटासम्म पुग्न सक्नुहुन्छ। हामी चाहिँ सिधै अगाडि भालु पहाडमा गएर एकछिन रोकिनेछौँ। र देख्न सक्नुहुन्छ यो पहाड, आमा कति ठुलो पहाड है।